Subscribe and press the bell icon to never miss any update.
हामी झुट बोल्न सिकाउँदैनौँ, हामी स्ट्रेट सटायर गर्न सिकाउँछौँ बरु।
झुट बोलेरै हँसाउनुहुन्छ नि तपाईँहरू।
लास्टमा च्याम्पियन चाहिँ म नै भन्नुपर्छ भन्ने छ।
कन्ट्रोभर्सी त छैन हौ, भएको होइन मेरो तर्फबाट।
हेलो बाबा, सन्चै हुनुहुन्छ?
ए तपाईँको बाबा चाहिँ होइन है,
हजुर, सन्चै हुनुहुन्छ?
नयाँ त नयाँ त दिनु पर्यो त, एउटै कुरो दुई हप्ता कहाँ दिएर यो त।
मजा आइरहेछ। नयाँ
आज त बिरामी छु, अब के भन्ने, ज्वरो नआएको दिन भनौँला नि।
बाबुजी, तपाईँको रिलेसनसिप स्ट्याटस?
गफ नलाउनु न, डाइरेक्ट कुरा भन्नु छ भने छ भन्नु, छैन भने
धेरै कुरा भागै कुरो त्यही हो त, अरू के भन्ने मैले?
Welcome Keki.
Thank you so much.
कस्तो भइरहेछ? कमेडी च्याम्पियनमा हरियाली रहेछ पुरै।
अब यो हरियालीको मन्थ हो होइन, लभको मन्थ हो, लभको मन्थ हो यो।
होइन नि, रेडको मन छ नि यो त।
सो हरियाली, लभ, मायालाई केसँग दाज्ने त? माया भनेको त मायालाई मनमा हरियाली छाइरहेको हुन्छ नि त। सो why not भनेर।
सो कतिको एक्साइटिङ भइरहेछ कमेडी च्याम्पियन भन्दा नि भ्यालेन्टाइनको कुरा गरिहाल्नु भयो, कतिको एक्साइटिङ भइरहेछ यो Valentine season?
I think Valentine season is all about Comedy Champion अहिले मेरो लागि, किन भन्दा एभ्री टाइम पर एपिसोड कस्तो गइरहेछ, कसरी बेटर जाने भन्नेमै हाम्रो सरसल्लाहमा जान्छ। सो
तपाईँको सरसल्लाह कसैले सुन्नु भएको छैन?
मलाई फेब 14 त्यति नियर बाई छ भन्ने पनि थाहा थिएन। एक्सक्युज मी, उहाँहरूलाई आउट गर्न पाउँछु म?
उहाँहरू कसैले ध्यान दिनु, उहाँहरू कसैले ध्यान दिनुभएको छैन तपाईँको कुरामा।
हजुर, मलाई थाहा पाएँ,
तपाईँ लगानी गर्नुभयो नि सकियो, अब त्यति नै हो।
त्यही त हो, थाहा भयो।
Okay, please continue.
So यस, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ, पर एपिसोड बेटर बिगर बनाउनु भएको छ सोलाई। एन्ड अल्सो यो भ्यालेन्टाइनको मन्थ हो भन्ने पनि खास मलाई यादै भइरहेको छैन। साँच्चीकै 2 डेज पछाडि भ्यालेन्टाइन्स डे छ भन्ने अघि भर्खर मात्र तल आएपछि ओ my God 14 आउँदैछ है भन्ने स्ट्राइक भयो।
योभन्दा विडम्बना के होला, यति राम्रो हिरोइन सिङ्गल छिन्, भ्यालेन्टाइन थाहा छैन।
र योभन्दा ठुलो झुट पनि के होला?
त्यो त कमेडी च्याम्पियनले सिकाएको हो त।
राइट, झुट बोल्न हामी झुट बोल्न सिकाउँदैनौँ, हामी स्ट्रेट सटायर गर्न सिकाउँछौँ बरु।
हजुर, झुट बोलेरै हँसाउनुहुन्छ नि तपाईँहरू। ओके, ठिक छ। अब स्टेज सटायर गरेको डिरेक्सन गर्ने मान्छे विशालजी, धेरै धेरै बधाई छ यहाँलाई। सो एकदमै राम्रो भइरहेको छ होइन? सो ओभरअल अब त तपाईँहरू टप 5 4मा आइसक्नु भयो होइन? सो यो जर्नीको एक्सपिरियन्स कस्तो भइरहेछ?
यो एकदम अमेजिङ एक्सपिरियन्स छ। अनि स्पेसल्ली यो सफलताको पछाडि एउटा ठुलो टिम छ हाम्रो। यसको श्रेय म होइन, निकै ठुलो छ नि, 60-65 जनाकै छ होइन।
4-5 जनाको? ए ओके, दर्शक सहित
त्यो टिमलाई दिन चाहन्छु। मदन, सेन्स अफ ह्युमर राम्रो बनाऊ।
मेरो एकदम राम्रो छ विशालजी,
ओके, अनि अर्को स्पेसल्ली चाहिँ म उहाँहरू अनि त्यसै गरी हाम्रो साथ छुट्नुभएका कमेडियनहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको पर्फर्मेन्सले नै जे छौँ आज हामी जति सफल भएका छौँ उहाँहरूको कारणले भएको छौँ। सो म चाहिँ एकदमै थ्याङ्कफुल छु मेरो कमेडियनहरूलाई लिएर, र उहाँहरूले जुन हिसाबले ग्रो गर्नुभएको छ, अनि म कहिलेकाहीँ जिस्केर उनीहरूलाई भन्छु क्या, एक एकचोटि आफ्नो फिजिकल अडिसन हेर है, आफैलाई लाज लाग्छ भनेर भन्छु। त्यो लेभलले उहाँहरूले ग्रो गरिदिएको कारणले अथवा प्रोग्रेस गरेको कारणले गर्दाखेरि पनि हामी यो स्टेजमा तपाईँसँग कुरा गर्न पाइरहेछौँ।
तपाईँ पनि भाग्यमानी हुनुहुन्छ मसँग यो स्टेजमा कुरा गर्न पाउनु भएन। रोल्पातिर ठिक छ?
जहिले मेरो भाग्यमा
ठिक छ, एकदमै ठिक छ।
तपाईँले मेरो त फर्स्ट भेट होला यसरी होइन? अरू त मैले सबजनासँग भेटेर गफ हानिसकेँ होइन, यसरी गफ गर्न पाइएन कि।
अस्तितिर पनि भेट हुन्थ्यो, तर तपाईँले मलाई चिन्नु पनि भएन अनि गर्न पनि खोज्नु भएन।
सो तपाईँ त जङ्गली के भन्छ त्यो परिचय पत्र लिएर आउनुभएको मान्छे, यी घरेलु मान्छेहरूसँग लडाइँ गर्न कतिको सहज असहज छ?
हामी दुईजना हो, उहाँहरू घरेलु हो। जस रमाइलो भइरहेछ अहिले, हामी एकदमै नजिक भएका छौँ। एउटा घर परिवार बनाइदिनु भएको छ कमेडी च्याम्पियनले, सम्पूर्ण टिमले। अनि हाम्रो एकदमै दर्शकहरूले हामीलाई एकदमै माया गर्नुभएको छ, त्यही भएर एकदम खुसी छु।
यो झुट थियो कि रियालिटी बोल्नु भएको थियो?
ए रियालिटी हो यो, जोक होइन, एकदम।
ए जोक होइन यो होइन?
हजुर एकदमै।
सो यो तिनजना हुनुहुन्छ नि धुरन्धर तपाईँका प्रतिस्पर्धीहरू, यिनीहरूलाई पछार्न कतिको गाह्रो छ? अलिक उहाँलाई चाहिँ अलिक गाह्रो होला पछार्न, ठुलो ज्यान छ, अरू त ठिकै छ है।
चाहना चाहिँ अब उहाँहरू सबै हामी चारजना नै जित्नुपर्छ भन्ने हो, तर लास्टमा
पाँचजना।
होइन, त्यो त झुट भयो, अब सत्य त बोलौँ न।
पाँचजना अब हिमेश पनि हुनुहुन्छ, तर लास्टमा च्याम्पियन चाहिँ म नै भन्नुपर्छ भन्ने छ।
होइन
भित्री चाहना हो।
ठिक छ।
मै हुनुपर्छ भन्ने
सुमन, धेरै धेरै बधाई छ, तपाईँको यात्रा यति धमाकेदार भइरहेको छ, यति धेरै सफलता हासिल गरिरहनु भएको छ। साथीको हिसाबले एकदमै गौरवान्वित छु म यो प्रगति तपाईँको देखेर।
पछि मैले सिकाइरहेको छु, अहिले मैले सिकाएको हो।
म एकदम सिरियस, यो जोक होइन मेरो, खासमा रियालिटी गरिरहेको थिएँ होइन त। धेरै धेरै बधाई छ। कस्तो भइरहेको छ सुमन यो जर्नी?
एकदम रमाइलो भइरहेछ। अनि हामी चारजना देखेर पक्कै पनि हिमेश खै भनेर सोध्नुहुन्छ होला। हिमेशलाई हामीले एकदम सम्झिरहेछौँ। हिमेश पन्त अलि अस्वस्थ हुनुहुन्छ उहाँ, त्यो भएर आइपुग्नु भएन। अब क्वेसन के अरे?
यो जर्नी
जर्नी चाहिँ एकदम रमाइलो भइरहेछ। हरेक हप्ता नयाँ नयाँ कन्टेन्टमा काम गर्दा प्रेसर पनि भइरहेछ, मजा पनि आइरहेछ।
अनि यति रमाइलो खालको फ्यामिलीहरू साथीहरू छौँ हामी, अनि एकदम रमाइलो भइरहेछ। फरक फरक ठाउँको रोल्पा, स्याङ्जा, सुनसरी, मोरङ, ओखलढुङ्गा होइन, धादिङ हो।
तपाईँलाई चाहिँ दुइटै जिल्ला भन्नै पर्छ आफ्नो।
विशेष किन भन्नुपर्छ भने ओखलढुङ्गामा म जन्मेको हो, त्यस पछाडि मोरङमा बसोबास गर्छु अहिले म।
बाँडिएको छ नि त, बाँडिसक्यो।
त्यो भएकोले मेरो यस त्यो अब मोरङ ओखलढुङ्गा पछाडि चाहिँ नेपालकै भन्ने इच्छा हो।
हजुर, काठमाडौँ अहिले त काठमाडौँमा हुनुहुन्छ।
त्यो भएकोले रमाइलो भइरहेछ जर्नी। अब उसलाई पनि सोध्ने हो कि
उसलाई मैले एकपटक अन्तर्वार्ता लिइसकेँ, ऊ बाहिरको थियो त्यस पछाडि होइन, त्यही भएर मलाई सोध्नै मन लागेको छैन।
मैले यही कुरा गर्दै थिएँ नि अगाडि।
सुमन, कस्तो भइरहेछ जङ्गली परिचय पत्र पछाडिको यो जुन धमाकेदार पर्फर्मेन्सहरू छ नि,
दामी नै भइराखिरहेछ, राम्रै भइराखिरहेछ होइन। अनएक्सपेक्टेड मायाहरू पाइराखिएको छ। अनि वर्तमान अवस्थामा चाहिँ हल्का बिरामी बिरामी छु, सो मलाई भोट गरिदिनुहोस्।
के भयो?
हजुर होइन, इन्टरनल समस्या हो, साधारण बिरामी रै पनि अब बिरामी त छु होइन।
यस्तो समस्या के आइलाग्यो?
भएको छ, मैले औषधि पनि किनेर दिएँ है।
तपाईँ डाक्टर यो ग्रुपको?
होइन म
लास्ट दाइले के औषधि किनेर दिएर खाइराखिरहेको छु क्या मैले, अब त्यस्तो स्थिति छ। रै पनि अब चाहिँ नि रमाइलो भइराखिरहेछ जर्नी। अब हेर्दै जाउँ अगाडि कति बढिन्छ, के बढिन्छ। अब जिन्दगी यस्तै त छ जाने, के भन्ने र हो तपाईँले अब।
उसको चाहिँ रमाइलो बानी के छ भने होइन,
भावनामा बग्ने बानी छ।
भावना?
को भावना?
तपाईँको गर्लफ्रेन्ड
मेरो गर्लफ्रेन्ड भावना होइन नि, सुमनलाई थाहा छ, अर्कै हो नाम होइन। सो यो तपाईँको वाइल्ड कार्ड इन्ट्री पछाडि जति पर्फर्मेन्सहरू भयो, यो बिचमा पर्फर्मेन्सहरू भयो नि, यति धेरै माया पाउनुभयो, बेला बेला कन्ट्रोभर्सीमा पनि आउनुभयो, यो फेस गर्न चाहिँ कतिको फेस, तपाईँ नबोल्नु न, उहाँलाई हो प्रश्न, फेस गर्न कतिको गाह्रो भयो?
कन्ट्रोभर्सी चाहिँ कहिले हो? कन्ट्रोभर्सी चाहिँ कहिले हो?
कन्ट्रोभर्सी त छैन हो भएको होइन मेरो तर्फबाट, रै पनि माया माया छ अनि त्यसलाई फेस गर्दैछु। अब अझ यसलाई ग्रो अप गर्ने भन्ने कुरा छ होइन। त्यही त हो, एउटा पर्फर्मेन्स पछाडि अर्कोमा मेहनत गर्नै पर्छ, गर्ने नै हो। अब के हुन्छ जर्नी हेर्दै जाउँ, हरेक पल्ट सुरुवात नै त हुन्छ होइन र, त्यही नै हो नि। त्यही भएर हरेक पर्फर्मेन्स सुरुवातै हुन्छ अनि हरेक सुरुवात गर्दाखेरि डर हुन्छ, त्यही डर र चाहिँ गर्नुपर्छ भन्ने भावका साथ काम गरिँदैछ। के हुन्छ हेरौँ।
मेरो बाबा सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै हुनुहुन्छ?
ए तपाईँको बाबा चाहिँ होइन है,
ए ए ए क्वेसन त्यस्तो थियो, मतलब
कहाँ मेरो बाबा त?
सुमनको बाबा सन्चै हुनुहुन्छ?
होइन मेरो बाबा मेरो पनि होइन, ऊ स्पेसलको बाबा कोही छ सेटमा थाहा छैन अलिअलि।
को उहाँको स्पेसल?
के
सेटका कुराहरू गर्दिनँ म होइन, म गर्न चाहन्न। सो म्याक्समजी, यहाँको जर्नी कस्तो भइरहेछ कमेडी च्याम्पियनसँगको?
रमाइलो भइरहेछ। मैले त सुरुदेखि नै हरेक हप्ता रमाइलो गर्दै इन्जोय गर्दै नै यहाँसम्म आइरहेको छु। अहिले पनि मजा केमा लागिरहेछ भने हरेक हप्ता नयाँ विषयवस्तु र नयाँ विषयवस्तुभित्र लेख्नुपर्ने कन्टेन्टले गर्दाखेरि चाहिँ त्यो कन्टेन्ट लेख्दै गर्दा र त्यसलाई प्रेजेन्ट गर्दै गर्दा भरपुर मनोरञ्जन लिएरै गरिरहेको छु अहिलेसम्म मैले। मजा आइरहेछ।
नयाँ त नयाँ त दिनु पर्छ, एउटै कुरो दुई हप्ता कहाँ दिएर यो त।
त्यही नयाँ त भन्दा
तपाईँ कार्यक्रम प्रस्तोता पनि होइन, रेडियोको प्रेजेन्टर हो तपाईँ।
धेरै पहिला
ठिक छ होइन? त्यो रेडियोमा प्रोग्राम चलाउँदा र स्टेजमा आएर बोल्दाखेरि, कमेडी गर्दाखेरि कुन चाहिँ मजा आउने रहेछ काम?
मजा त दुवैमा छ खासमा। सरी,
1 करोडमा बिक्ने खालको थिएन यो।
ओके करोड
मजा दुईवटैमा छ, रेडियोमा पनि छ र यहाँ पनि छ। तर रेडियोमा बोल्दा कस्तो हुन्छ भने,
योमा धेरै छ नि।
भन्दैछु म जाँदैछु
ए ल
ए बोल्न त
दाइ त्यही विषयवस्तुमा।
दाइ, तपाईँको पनि दाइ हो उहाँ।
तपाईँको पालो हो, सबैभन्दा सिनियर हो नि दाइ खबर दाइ।
मेरो खास अङ्कल नै भन्दा पनि फरक नपर्ने खालको हुनुहुन्छ होइन अङ्कल, होइन? तैपनि अनि रेडियोमा बोल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अगाडि एकजना प्राविधिक साथी, त्यस पछाडि सम्पूर्णले सुन्नु भएको छ भन्ने मात्रै भान हुन्थ्यो। तर अहिले चाहिँ के भइरहेको छ भने मलाई पनि देख्नु भएको छ, मैले जे गरिरहेको छु उहाँले पनि देख्नु भएको छ। मजा दुवैमा छ, तर अलि बढी मजा अहिले आइरहेछ।
यहाँ खासमा धेरै ग्ल्यामरहरू पनि छन् नि त सेटतिर, हिरोइनहरू पनि भेट भइरहेछ, त्यही भएर हो।
होइन, त्यस्तो नहुन सक्छ। सुमन के छ, केही भन्नु छ यस विषयमा?
ठिकै, आज त बिरामी छु, अब के भन्ने, ज्वरो नआएको दिन भनौँला नि होइन।
सो सुमन, अन्तर्वार्ता लिन मजा कि दिन?
दिन मजा आउँदो रहेछ नि, त्यही माथि त्यही पनि मदनलाई होइन।
होइन होइन, लिन मजा हो, लिन मजा हो नि।
अनि
यसलाई चाहिँ लिनै मजा आउँछ
जहिले नि लिने मान्छे हो।
इन्टरभ्यू, किनभने धेरैजनाको लिइसक्यो, कतिजना पुगिसक्यो।
खै थाहा छैन होइन, रै पनि छैन।
तपाईँले धेरैजनाको लिइसक्नु भयो।
ऊ पूर्व गाउँमा काम गर्दाखेरि लिएको, हजुरबाको लिएको सबैभन्दा सुरुमा मैले होइन, के गर्नु हुँदैछ बा, फोनमा लिन्छु होइन, तर इन्टरभ्यू लिन मजा त मजा छ नि त, लास्टै मजा छ कि छैन भन्नु त।
मलाई त मजा लाग्छ आफ्नो काम होइन, मान्छेले जे काम गर्छ त्यसमा मजा लिनुपर्छ। सुमन, तपाईँलाई काम लाउँछु, तपाईँलाई पनि एकछिनमा काम लाउँछु। खबपुलाई एउटा प्रश्न गर्नु पऱ्यो, एकदम रमाइलो। तपाईँ कार्यक्रम प्रस्तुताको हिसाबले तलब चाहिँ आउँदैन हेर्नु, म दिन सक्दिनँ तपाईँलाई, भोट मागिदिन सक्छु।
ल ल अल राइट दर्शक, तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र म छु मदन।
खबापुजी हुनुहुन्छ हाम्रो साथमा।
हजुर।
खबापुजी, तपाईँको रिलेसनसिप स्ट्याटस?
यसलाई नेपालीमा भनिदिनु नि दाइ।
हो।
नेपालीमा।
ए तपाईँको चाहिँ अहिलेको चाहिँ सम्बन्ध
हजुर। ए सम्बन्ध त छ नि तपाईँसँग छ।
राम्रो? राम्रो छ हाम्रो,
हाम्रो सम्बन्ध त सबैसँग छ।
विशेष दाजुभाइको सम्बन्ध हाम्रो।
दाजुभाइको सम्बन्ध राम्रो छ।
ओके ठिक छ। सुमन र सुमनलाई
के क्वेसन सोध्नु पर्यो उसलाई? सुमन कोइरालालाई के सोध्ने त? खबाबजीले सोद्धा राम्रो हुन्छ नि, मैले दुईजनाले किन सोध्नुहुन्छ नि?
खबाउ दाइलाई के त्यो
खबाब दाइले सोध्नुहुन्छ ल।
सुमनजी, तपाईँको बिहा भयो?
छैन नि, मेरो गर्लफ्रेन्ड नै छैन, कोसँग गर्नु
ल अब मेक्समलाई सोध तिमीले।
म मेक्समजी, तपाईँको रेडियोमा काम गर्दाको जुन अनुभव छ त्यो अनुभव र यो स्टेजमा बोल्दाको अनुभवमा के
हजुर एकदम एकदम।
my question, त्यो मेरो थियो, त्यो मेरो क्वेसन मैले
फरक छ? हजुर? ए
पास भइसक्यो त क्वेसन।
सोधिसकेँ।
यस्तो क्वेसन पनि तपाईँ सोध्नुहुन्छ र? ल ठिकै छ,
हाई लेभलको थियो होइन?
यो त हाई लेभलको थियो। अर्को अनि मेक्समजी, तपाईँ त अब ह्यान्डसम हुनुहुन्छ, कमेडी च्याम्पियनमा आउनुभयो है, केटी फ्यान फलोइङ कस्तो छ, गर्ल्सहरूको वास्तविक फ्यान फलोइङ कस्तो हुँदैछ, के छ यसबारेमा खुलासा गरिदिनुहोस् न।
हजुर हजुर हजुर। प्रश्नको लागि सबैभन्दा पहिला सुमनजीलाई धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो होइन।
हजुर।
फलोइङ भन्दा पनि सपोर्टको हिसाबले चाहिँ धेरैजनाले सपोर्ट गर्नुभएको छ। सुमन दाईलाई पनि धेरै कुरा
गफ नलाउनु न, डाइरेक्ट कुरा भन्नु छ भने छ भन्नु, छैन भने
भागेको कुरो त्यही हो त, अरू के भन्ने मैले। उहाँहरूले साथ सहयोग गरिरहनु भएको छ, आनन्द आइरहेछ। यसै गरी भोलिको दिनमा पनि साथ सहयोगको अपेक्षा गरिरहेको छु। सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
चिप्लो बस्नुहुन्छ है, बोल्न त कति आएको।
छैन, अब सुमनलाई चाहिँ मेरो प्रश्न कुन चाहिँ दाइले सोध्नु कि उसले सोध्नु?
हजुर, बाँकी थिएन मलाई सोध्नु, अब म स्टार हुनु परेन, लाइमलाइटमा छुइनँ, भोट आउँछ कि।
सुमनजी, वाइल्ड कार्डबाट इन्ट्री गरेर,
हजुर होइन, ठिक छ।
होइन, ठिक छ, ठिक छ।
वाइल्ड कार्डबाट इन्ट्री गरेर यहाँसम्म आइपुग्दाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर।
ए भनिसक्नुभयो?
ए यस्तो क्वेसन गर्नुभएको थियो तपाईँले?
त्यो रिपिट हुन्छ, दाइले सोध्नु नि यसलाई, यसलाई सोध्नु।
कसलाई? श्रोता दर्शक, यतिखेर क्यानाडा नेपालमा हामीसँग हुनुहुन्छ सुमन कोइराला।
हजुर।
सुमनजी, तपाईँको रिलेसनसिप स्ट्याटस भनेर मदनले सोध्न बाँकी छ।
म स्ट्याटस हाल्दिनँ होइन, म अस्ति गीत हालेको थिएँ भनेर भन्दा पनि बाल हुँदैन, तपाईँले बुझाउनु पर्थ्यो नि होइन, एजीले तपाईँलाई जेल हाल्नु पर्ने हो यसमा।
तर
सुमनको के रिलेसनसिप स्ट्याटस अनि हामी जान्छौँ।
जाउँ न,
तपाईँको रिलेसन
मेरो एकदम धेरै रिलेसन छ, हाम्रो साथीहरूसँग छ, अनि कमेडी च्याम्पियनसँग छ, मेरो सबै दर्शकहरूसँग सबैजना छ, तिमीसँग पनि छ।
साथीहरूसँग छ यो कुरो त खोल्दै नखोलौँ न दाजु, आज खोल्दै नखोलौँ क्या।
अनि खास हामी चाहिँ अनौपचारिक छौँ, किनभने मदन मेरो साथी हो
हामी कहिले औपचारिक हुन
हो, हाम्रो पनि साथी भएको कारणले, दाइ भएको कारणले।
होइन? त्यो भएकाले तपाईँले चाहिँ अलि यो केटाहरूले के के बोलिरहेछ भनेर नरिसाउनु होला।
हजुर
हाम्रो आफ्नै साथी भएकाले अलि अनौपचारिक रूपमा गफगाफ गऱ्यौँ।
हस्
आज लभ डायरिज फिल्म हेर्न आएको छौँ, त्यही अवसरमा चाहिँ मदनले च्यापेर कुनामा ल्याएर हामीलाई इन्टरभ्यू लिइरहेछ।
हजुर
यो नियोजित रूपमा हो।
हो।
अनि भोट मलाई दिनु है।
भोट पनि भोट
भोट सबैलाई माया गर्नुहुन्छ, सबैलाई दिनु।
यस हामी तिनजनालाई, हिमेशलाई पनि,
ए उहाँ सेभ भइसक्नुभयो,
उहाँको लागि म माग्छु फेरि एकपटक।
हामी तिनजना हिमेशलाई पनि दिनु।
हिमेशलाई पनि दिनु, मलाई चाहिँ दिइहाल्नु है, हाम्रो हाम्रो कुरा हो।
Thank you so much यहाँहरूलाई। यहाँहरूको जो विजेता बन्नुहुन्छ तपाईँहरू हाम्रो लागि विजेता बनिसक्नुभयो। कमेडीमा नयाँ पुस्ताहरू यसरी उदाइरहनु भएको छ, तपाईँहरूको राम्रो फ्युचर होस्, यही शुभकामना। यहाँभन्दा केही दिन सक्दिनँ। Thank you so much यहाँलाई।
Thank you so much दाजु, thank you so much.
Thank you, thank you, thank you so much. Jay Canada Nepal.